चोट लाग्दाखेरि चाहिँ के थलै पर्नुभयो तपाईँ?
त्यो गर्दनको कुरा नगर्नुहोस्, बिराज दाईको सर्ट होइन, म 110 किलोको मान्छे 3 बल्याङ खाएको भनेपछि अब कस्तो सर्ट हाने होला त्यो सर्ट।
आमामा, बाफरे, तपाईँ 110 केजीको मान्छेलाई उहाँले त्यत्रो गर्ने?
म 3 बल्याङ खाएको भने 3 बल्याङ उहाँको आएको यो कि क्या, यो कि क्या, फेरि यो खाँदाखेरि म 3 बल्याङ खाएको भनेपछि कस्तो पावर हाने होला त, कस्तो पावर।
आमामा है। बिराज दाइ कति केजी होला?
उहाँ हुनुहुन्छ होला कि 80 हुनुहुन्छ होला कि 70।
आमामा, बिराज दाईको पावर त माने भाइ है।
त्यो सर्ट हेर्नु न, अहिले टिजरमा पनि छ त्यो सर्ट। त्यो सर्ट हेर्नु नि तपाईँले, म यसरी जाँदाखेरि भाला लिएर यस्तो जाँदाखेरि उहाँले दिनुभएको सर्ट होइन, त्यो राउन्ड ऊ चाहिँ छैन होइन, त्यो त्यसमा चाहिँ अब किनभने टिजर हो, त्यसले गर्दाखेरि धेरै राख्न त मिल्दैन, त्यसले गर्दाखेरि त्यो सर्ट हेर्नु होला तपाईँले पनि, आम दर्शकहरूले पनि हेर्नुभयो होला त्यो सर्ट होइन। त्यो त्यति पावर सर्ट भने क्या, 110 किलोको मान्छे 3 बल्याङ खाएको भनेपछि कति पावर रहेछ बिराज दाईसँग भन्ने कुरा त त्यो फिल्म हेरेपछि मात्रै थाहा पाउँछ क्या दर्शकले।
हो यो कुरा चाहिँ होइन। हजुरको नि गर्दनमा चोट लाग्यो भन्ने सुनेको थिएँ त हामीले त बिराज दाईको उयो।
होइन यो हजुर तपाईँले राइट भन्नुभयो। त्यो सर्ट चाहिँ कस्तो थियो भन्न भन्दाखेरि अब हाम्रो डिस्टेन्स चाहिँ हुन्छ कि नापेर पहिला ट्रेनिङ गर्दाखेरि नापिया हुन्छ, अलिकति केही राउन्ड म पनि अलिकति अगाडि बढियो होइन, अब जस्तै उहाँले भने जस्तै र पढ्दाखेरि अब त्यो यो सर्ट चाहिँ फेरि बिराज दाईलाई अरूले चाहिँ यो मात्रै लिनुहुन्छ क्या, अरूले चाहिँ यो भए पुग्छ, बिराजलाई चाहिँ यस्तै चाहिन्छ क्या, यस्तै यो सर्ट चाहिन्छ क्या बिराज दाईलाई चाहिँ।
हजुर हजुर।
अब यो सर्ट लिनलाई चाहिँ मैले पनि त अब कन्जुसाइ गर्नु भएन होइन, म पनि के अब म बाघको अगाडि म पनि बाघ के छोड्ने, म पनि यसै गरी नै गएको हो होइन। कुनै पनि सर्ट म कन्जुसाइ गर्ने छैन दाइ, म रियलमा चाहिन्छ मलाई, मलाई रियल दिने हो, म लिन्छु त्यो सर्ट, म लिन्छु भनेर म रियलमै गएको हो होइन। अब त्यो लाग्ने भने त गर्दन अब 2-4 दिन मेरो चलाउनु भएन होइन।
12 गाउँमा तपाईँको गर्दन पनि भाँचिन भाँचिन लागिसकेको थियो।
दुईवटा ड्रेसमा त्यहाँ देखिन्छौँ, त्यसमा चाहिँ बिराज दाईले देख्दाखेरि म नहुने, इकुले देख्दाखेरि चाहिँ वो गरेर यसरी तर्सिरहेको हुन्छ। अनि के भयो हिँड्न छिटो छिटो लाएर के गर्छ भनेर भने हुन्छ, उता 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 भने हुन्छ, अनि केही छैन त हिँड्न हिँड भने हुन्छ। अनि बिराज दाईले हेर्दाखेरि चाहिँ म देखिँदैन क्या। जति पनि छ नि रियल नै छ क्या, जति पनि जस्तै कालु राणा भन्नु हुनुभयो, यसमा सबैजना धेरै जस्तो जो जति पनि क्लाइमेक्स फाइटमा हुनुहुन्छ नि उहाँहरूले रियल नै दिनुभएको छ क्या, रियल नै दिनुभएको छ। र यस्तो कि यस्तो स्ट्रगल गरेर चाहिँ हामीहरू क्लाइमेक्समा पुगेका छौँ कि बिराज दाईको सर्ट लिएको हो मैले चाहिँ होइन।
हजुर।
त्यसमा चाहिँ बिराज दाईले पनि वाउ नै भन्नुभएको छ, तैँले बवाल सर्ट this भाइ वाउ भन्नुभएको छ। उहाँको स्ट्रगल र उहाँले नेपाली इन्डस्ट्रीमा क्यामेरामा पस्दाखेरि हाम्रो के चाहिन्छ त भन्ने कुरा उहाँले पुरा निर्भर गरेर आउनुभएको छ। किनभने उहाँले चाहिने कुराहरू क्यामेरामा र मुभीलाई चाहिने कुरा जति पनि चाहिन्छ नि, गानादेखि लिएर उहाँको हेर्नु न कुनै पनि चिज कसैले पनि वाउ नभन्ने छैन, हरेक एङ्गलमा हरेक चिजमा वाउ नै भन्ने छ, उहाँमा कुनै कमी नै छैन। नेपाली इन्डस्ट्रीले पनि एउटा राम्रो हिरो पाएको छ होइन। अब फेरि त्यहाँमाथि बिराज दाई होइन, अब उहाँलाई फेरि नेचुरली रियल चाहिन्छ क्या, रियल चाहिन्छ क्या सबै कुरा।
हजुर।
अब हामीहरूले कतिपयले चाहिँ स्ल्याब जाने, हरेक सर्टहरूलाई यसो कम्पोज गर्ने, ए योलाई यसो गरौँ नि त भन्ने खालको हुन्छ, तर बिराज दाईको सर्ट चाहिँ त्यो हुँदैन क्या, फेरि रियल चाहिन्छ क्या उहाँलाई चाहिँ।
त्यही त।
उहाँ पनि अब धेरै पछि हाम्रो नेपाली इन्डस्ट्रीमा दाइले अहिले फेरि बिराज दाइले भोजपुरी छोडेर मा धेरै हुनुहुन्थ्यो नि त उहाँ त।
हजुर हजुर।
अनि अहिले त्यो पछि चाहिँ उहाँको सँग काम गर्ने जुन एक्टिभिटी दाइको छ होइन, फ्रेमदेखि लिएर क्यामेरा एङ्गल सबै दाइले चाहिँ यस्तो उस्तो भनेर सबै कुरा बताउनुहुन्छ। तर केही ज्ञान हामीलाई भए तापनि उहाँकोले दिएको डाइरेक्सनमा चाहिँ हामी नाच्न पाउँदाखेरि धेरै नै खुसी लागेको छ। अहिले नै कति 1.5 मिलियन छ कि यस्तै छ होइन, तर टिजरमै यति छ, अब ट्रेलर त अझ आउन बाँकी नै छ होइन, अझ फिल्म आउन त बाँकी नै छ फेरि।
भइसकेको छ। हजुर।
अहिले नै हामीलाई दर्शकहरूले यति रुचाइदिनु भएको छ, जुन टिजर हेर्नु भएको छ, ओ सुरेन्द्र दाई तपाईँ त यार टिजरमा यस्तो उस्तो भन्नुहुन्छ साथीभाइले चाहिँ।
हजुर।
तर दर्शकहरूलाई मैले यो भन्नु खोजेको होइन कि मैले गरेको जुन यसमा पाएको रोल जुन छ त्यो चाहिँ म चाहिँ आफू शरणी नै मान्छु है। दर्शकको घडीमा जान परिसकेपछि हात खुट्टा बाँधेरै जाने हो नि, कहाँ छोड्छु म भनेर यो सर्ट मैले लिएको हो होइन।
हजुर।
यसमा विभिन्न भूमिकाहरू परेर आएको छ जङ्गलीमा। अब हामी उड्ने, लड्ने होइन, अब त्यो जङ्गलको सिन भनेपछि त अब आम दर्शकमा आज आइसकेपछि अब सबै कुरा मैले भनिदिँदाखेरि दर्शकले फेरि यही नै हेर्न थाल्नु होला होइन।
हजुर।
अब यो केही कुरालाई चाहिँ सस्पेन्ड पनि राख्नुपर्ने हुन्छ हामीले।
हजुर।
र हामीले गरेका भूमिका चाहिँ अब वा उनै पाउँछौँ भन्ने लागेको छ दर्शकमाझ। अब हेरौँ के कस्तो हुन्छ। जय 12 गाउँ।
ओके दर्शकबिन, यतिखेर वाइबी नेपाल हेर्दै हुनुहुन्छ। वाइबी नेपालको साथमा छु म अनिता र यति बेला तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ मेरो साथमा चाहिँ एकजना खलनायक हुनुहुन्छ, एकदमै अग्रज कलाकार हुनुहुन्छ मेरो साथमा है। अहिले यति बेला 12 गाउँको टिजर गीतहरू सबै तपाईँहरूले मन पराइराख्नु भएको छ र टिजर हेर्दाखेरि चाहिँ त्यो टिजरमा कतिजनाले याद गर्नुभयो होला होइन, जङ्गली पात्र जो हुनुहुन्छ होइन, इकुजीसँग देखिनु भएको एकदमै डरलाग्दो भिलेन चाहिँ हुनुहुन्छ हाम्रो साथमा सुरेन्द्र खड्का सर। उहाँलाई चाहिँ हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर हजुरलाई।
हस्, धन्यवाद, नमस्कार।
हजुर, अब सुरुवातमै हामी 12 गाउँदेखि नै जाउँ न होइन, मैले भनिहालेँ टिजरमा हामीले देखिएको जङ्गली पात्र भनौँ होइन, हजुर भनेपछि यही भूमिकामा हुनुहुन्छ 12 गाउँमा।
यही भूमिकामा र धम एकदमै यस्तो भूमिका पनि कसरी भन्ने अब होइन, त्यो जङ्गली एउटा वेशभूषा लगाएर अनि हाम्रो त्यो जङ्गलको त्यो सिन होइन चाहिँ हामीले अब कसरी गऱ्यौँ भन्ने कुरा चाहिँ अब भित्री मनमा छ र भित्री मनमा मात्रै राखेर भएन कि आम दर्शकले पनि कस्तो रहेछ त त्यहाँ भएको गतिविधि भनेर हजुर मार्फत चाहिँ आम दर्शकमाझ हामी आउँदैछौँ।
हजुर, त्यो त अब टिजर हेर्दाखेरि दर्शकले एकदम रुचाउनु भएको छ, एक्सनदेखि लिएर होइन हरेक कुरा। कस्तो लाग्यो तपाईँलाई त्यो टिजर?
टिजर त अहिले नै कति 1.5 मिलियन छ कि यस्तै छ होइन, तर टिजरमै यति छ, अब ट्रेलर त अझ आउन बाँकी नै छ होइन, अझ फिल्म आउन त बाँकी नै छ फेरि।
गइसकेको छ। हजुर।
अहिले नै हामीलाई दर्शकहरूले यति रुचाइदिनु भएको छ, जुन टिजर हेर्नु भएको छ, ओ सुरेन्द्र दाई तपाईँ त यार टिजरमा यस्तो उस्तो भन्नुहुन्छ साथीभाइले चाहिँ, तर दर्शकहरूलाई मैले यो भन्नु खोजेको होइन कि मैले गरेको जुन यसमा पाएको रोल जुन छ त्यो चाहिँ म चाहिँ आफू शरणी नै मान्छु होइन।
हजुर। हजुर।
त्यसमा चाहिँ अनि अलिकति म मार्सल आर्टलाई चाहिँ अलिकति उनी गर्ने अनि त्योहरू सबै कुराहरू मनपर्ने भएको हुनाले म अरू अरूलाई पनि चोइस गरेको थिएँ त्यहाँ होइन, त्यो सर्ट त नलिने हो कि यो नलिने हो कि ऊ नलिने, ए तेरी सङ्घर्षको घडीमा जान परिसकेपछि हात खुट्टा बाँधेरै जाने हो नि, कहाँ छोड्छु म भनेर यो सर्ट मैले लिएको हो होइन।
हजुर। हजुर।
यसमा विभिन्न भूमिकाहरू परेर आएको छ जङ्गलीमा। अब हामी उड्ने, लड्ने होइन, अब त्यो जङ्गलको सिन भनेपछि त अब आम दर्शकमा आज आइसकेपछि अब सबै कुरा मैले भनिदिँदाखेरि दर्शकले फेरि यही नै हेर्न थाल्नु होला होइन।
हजुर।
अब यो केही कुरालाई चाहिँ सस्पेन्ड पनि राख्नुपर्ने हुन्छ हामीले।
हजुर।
र हामीले गरेका भूमिका चाहिँ अब वा उनै पाउँछौँ भन्ने लागेको छ दर्शकमाझ। अब हेरौँ के कस्तो हुन्छ
हजुर, त्यो त हजुरको नि लामो अनुभव रहेको छ होइन यो सिनेमा जगतमा चाहिँ होइन। अब यो 12 गाउँ सुटिङ गरिराख्दाखेरिको अनुभव पनि अलिकति सुनौँ न, कतिको गाह्रो साह्रो पर्यो?
होइन। यसमा हजुरले भन्न खोजेको कुरा एकदम राइट हो, यो कुरा भन्नै पर्छ मैले पनि होइन। गाह्रो त अब अति नै गाह्रो, अति नै गाह्रो होइन। अब फेरि त्यहाँमाथि बिराज दाई होइन, अब उहाँलाई फेरि नेचुरली रियल चाहिन्छ क्या, रियल चाहिन्छ क्या सबै कुरा।
हजुर।
अब हामीहरूले कतिपयले चाहिँ स्ल्याब जाने, हरेक सर्टहरूलाई यसो कम्पोज गर्ने, ए योलाई यसो गरौँ नि त भन्ने खालको हुन्छ, तर बिराज दाईको सर्ट चाहिँ त्यो हुँदैन क्या, फेरि रियल चाहिन्छ क्या उहाँलाई चाहिँ।
त्यो त।
उहाँ पनि अब धेरै पछि हाम्रो नेपाली इन्डस्ट्रीमा दाइले अहिले फेरि बिराज दाइले भोजपुरी छोडेर मा धेरै हुनुहुन्थ्यो नि त उहाँ त।
हजुर हजुर।
अनि अहिले त्यो पछि चाहिँ उहाँको सँग काम गर्ने जुन एक्टिभिटी दाइको छ होइन, फ्रेमदेखि लिएर क्यामेरा एङ्गल सबै दाइले चाहिँ यस्तो उस्तो भनेर सबै कुरा बताउनुहुन्छ। तर केही ज्ञान हामीलाई भए तापनि उहाँकोले दिएको डाइरेक्सनमा चाहिँ हामी नाच्न पाउँदाखेरि धेरै नै खुसी लागेको छ।
हजुर।
अब दुःख त भइ नै हाल्छ, अब दुःखै नगरिकन त आम दर्शक माझको वाउ कसरी पाउने हामीले
हजुर हजुर, त्यही त अब अलिकति गाह्रो साह्रो पनि भइ नै हाल्छ एक्सन मुभी गरिराख्दाखेरि चाहिँ, कहिलेकाहीँ रियल फाइट पनि पर्छ। कालु राणा दाईको नाखै भाँच्यो अरे होइन, रियलमै हो यो कुरा चाहिँ होइन।
होइन। हो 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 हजुर,
हजुरको नि गर्दनमा चोट लाग्यो भन्ने सुनेको थिएँ त हामीले त बिराज दाईको उयो।
होइन यो हजुर तपाईँले राइट भन्नुभयो। त्यो सर्ट चाहिँ कस्तो थियो भन्न होला अब हाम्रो डिस्टेन्स चाहिँ हुन्छ कि नापेर पहिला ट्रेनिङ गर्दाखेरि नापिया हुन्छ, अलिकति केही राउन्ड म पनि अलिकति अगाडि बढियो होइन, अब जस्तै उहाँले भने जस्तै र पढ्दाखेरि अब त्यो यो सर्ट चाहिँ फेरि बिराज दालाई अरूले चाहिँ यो मात्रै लिनुहुन्छ क्या, अरूले चाहिँ यो भए पुग्छ, बिराजलाई चाहिँ यस्तै चाहिन्छ क्या, यस्तै यो सर्ट चाहिन्छ क्या बिराज दाईले चाहिँ।
हजुर हजुर।
अब यो सर्ट लिनलाई चाहिँ मैले पनि त अब कन्जुसाइ गर्नु भएन होइन, म पनि के अब म बाघको अगाडि म पनि बाघ के छोड्ने, म पनि यसै गरी नै गएको हो होइन। कुनै पनि सर्ट म कन्जुसाइ गर्ने छैन दाइ, म रियलमा चाहिन्छ मलाई रियल दिने हो, म लिन्छु त्यो सर्ट, म लिन्छु भनेर म रियलमै गएको हो होइन। अब त्यो लाग्ने भने त गर्दन अब 2-4 दिन मेरो चलाउनु भएन होइन, अब त्यो चलाइन पनि, अब त्यो चाहिँ मैले चाहिँ थेरापी सेरापी यताउता गरेर अब त्यो त मिलिहाल्यो, त्यो त गराएँ मैले। म अहिले एकदम गुड छु, राम्रो छु।
हजुर, भनेपछि 12 गाउँमा तपाईँको गर्दन पनि भाँचिन भाँचिन लागिसकेको थियो।
अब भाँची नै हाले भए त कसरी उभियोस् भन्नु होला दर्शकले होइन।
हजुर।
अब त्यो बेलाको पीडालाई चाहिँ मैले हरेक चुर गरेर मेन्टेन गरेँ, किनभने म त्यो विषयमा चाहिँ अब पहिला पनि हामीहरू धेरै मुभीहरू गर्दाखेरि यस्तो चाहिँ भइरहेको छ क्या हामीलाई, त्यसले गर्दाखेरि आफूले चाहिँ अलिकति रिकभर अब के गर्दाखेरि हुन्छ भनेर आफ्नो मेन्टेन गरेँ मैले।
हजुर, त्यही त अब कतिपयले भनिन्छ नि नेपाली मुभीमा चाहिँ सबै अब नाटक हो, रियल हुँदैन फाइट भन्ने हुन्छ, यो कुराहरू चाहिँ बताउनु पर्छ क्या, किनकि कालु दाईको नाक तपाईँको गर्दनमा चोट लाग्नु त सामान्य कुरा त थिएन नि त, यो पनि तपाईँहरूले गर्नुभएको त त्याग हो होइन। अब त्यसले गर्दाखेरि चाहिँ 12 गाउँ एकदमै राम्रो हुन्छ पनि जस्तो लागेको छ होइन। तपाईँहरूले के अपेक्षा राख्नु भएको छ 12 गाउँबाट चाहिँ?
यो चाहिँ राम्रो, अति राम्रो, अति राम्रो यसमा गर्नुभएका विभिन्न कलाकारको भूमिका यो मुभी आएपछि त आम दर्शकमा आज आउँदाखेरि थाहा नै पाइहाल्नुहुन्छ। तर जति पनि छ नि रियल नै छ क्या, जति पनि जस्तै कालु राणा भन्नु हुनुभयो, यसमा सबैजना धेरै जस्तो जो जति पनि क्लाइमेक्स फाइटमा हुनुहुन्छ नि उहाँहरूले रियल नै दिनुभएको छ क्या, रियल नै दिनुभएको छ। र यस्तो कि यस्तो स्ट्रगल गरेर चाहिँ हामीहरू क्लाइमेक्समा पुगेका छौँ कि त्यो कुरा अब हामीले गरेका भूमिका त्यहाँ त छैन, छँदै नै छ। अब जति नै हामीले भन्न खोज्दाखेरि पनि यो कुरा दर्शकलाई चाहिँ अलिकति यसले बढाएर भन्यो कि बिराजले केही भन्न लाएर यसले भन्यो कि भन्ने जस्तो लाग्ला, तर त्यो होइन कि हामीले रियल त्यहाँ भोगेका फाइटमा भएका क्षणहरू चाहिँ त्यो चाहिँ स्मरणीय नै छ। त्यो चाहिँ अब जो कोहीलाई त मैले के भनौँ, अब कतिपय मेरै आफ्नो साथीहरू, कतिपय मित्रजनहरूले पनि यो इन्टरभ्यू हेर्नु होला, ए सुरेन्द्रले यस्तो गरेको त बुवा बाबा हो नि त, ओहो रियल चाहिँ आज चाहिँ इन्टरभ्यूमा चाहिँ उसले यो कुरा चाहिँ भन्नुपर्ने कुरा थियो भन्यो है भन्नुहुन्छ होला होइन। त्यसमा हाम्रा धेरै साथीहरूले स्ट्रगल यस्तो गर्नुभएको छ, यस्तो गर्नुपर्छ, ती साथीहरूलाई म कहिल्यै बिर्सिन सक्दिनँ कि एक आपसमा हुन्छ नि मिन अन्डरस्ट्यान्डिङ, या तैँले यसरी गर्ने, यसरी गर्ने, यो गर्ने, ऊ गर्ने, हाम्रो जुन त्यो कम्पोज हुन्छ नि त्यो चाहिँ सबै साथीभाइ मिलेर हामी अगाडि बढेर त्यो सर्ट बिराज दाईको सर्ट लिएको हो मैले चाहिँ होइन।
हजुर।
त्यसमा चाहिँ बिराज दाईले पनि वाउ नै भन्नुभएको छ, तैँले बवाल सर्ट this भाइ वाउ भन्नुभएको छ होइन। अब हेरौँ अब त्यो फिल्म आएपछि कस्तो पाउँछु दर्शकको माया, अब फिल्ममा आएपछि नै थाहा हुन्छ।
भनेपछि बिराज दाईको किकले चाहिँ तपाईँको गर्दनमा चोट लाग्यो
चोट त लाग्यो नि, अब त्यो चोटलाई पनि मैले चाहिँ बिराज दाईसँग त्यो बाघको भूमिकामा लड्न पाउँदाखेरि नि मैले त्यो चोटको महसुसै गरिनँ त्यो बेलामा त मैले केही महसुसै गरिनँ।
है? त्यही त दाई, अब त्यो चोट लाग्दाखेरि चाहिँ कति दिन रेस्ट लिनुभयो, सुटिङ रोकियो कि रोकेन, के थियो?
होइन, मेरो त्यसकै भोलिपल्ट एउटा मुभी थियो, सर्ट मुभी थियो, त्यसमा पनि क्लाइमेक्सै थियो होइन। अनि मैले चाहिँ अब यसमा रोकिन हुँदैन, यो रोक्यो भने चाहिँ के हुन्छ भनेर मैले आफ्नो अब त्यो गर्ने कुराहरू मेडिसिन सेडिसिन लिएर म भोलिपल्ट नि फेरि त्यस्तै फाइट थियो त्यो बेलामा पनि, त्यो भूमिका निभाएँ।
ओहो
अनि गर्दै गर्दै जाँदाखेरि मलाई बिस्तारै बिस्तारै अटोमेटिक नै अहिले चाहिँ म ठिक छु।
हजुर, त्यही त अहिले यति बेला अब बिराजजीको त चर्चा छँदै नै छ, पहिल्यैदेखिबाट कमाइ आउनुभएको चर्चा होइन, उहाँको छोरा समीर भट्टको चर्चा पनि त्यत्तिकै छ कि।
हजुर।
अब उहाँसँगको फाइट सिनहरू थियो कि थिएन, उहाँको फाइटहरू रियलमा देख्न पाउनुभयो कि पाउनु भएन, तपाईँले कस्तो पाउनुभयो समीरजीलाई?
होइन, समीरसँग भाइसँग उहाँसँग चाहिँ मेरो भेटघाट भएन, बुवासँग मात्रै मेरो यो वज्रबाराहीको जङ्गलमा 5 दिनको सुट थियो होइन।
हजुर।
त्यसमा चाहिँ इकु लगायत बिराज दाई र नायिका हुनुहुन्छ। त्यसमा चाहिँ हाम्रो घनश्याम एन्टिना कमेडियन कलाकार हुनुहुन्थ्यो उहाँ चाहिँ, म चाहिँ भिलेनको भूमिकामा र हामी दुईवटा ड्रेसमा त्यहाँ देखिन्छौँ। त्यसमा चाहिँ बिराज दाईले देख्दाखेरि म नहुने, इकुले देख्दाखेरि चाहिँ वो गरेर यसरी तर्सिरहेको हुन्छ। अनि के भयो हिँड्न छिटो छिटो लाएर के गर्छ भनेर भने हुन्छ, उता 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 भने हुन्छ। अनि केही छैन त हिँड्न हिँड् भने हुन्छ। अनि बिराज दाईले हेर्दाखेरि चाहिँ म देखिँदैन क्या। अनि त्यहाँबाट चाहिँ केही पनि छैन। अनि जङ्गलबाट चारैतिरबाट अब हामीहरू वर्षा भएर चाहिँ त्यहाँ फाइट क्लाइमेक्स सुरु हुन्छ।
जे होस् होइन, जे होस् तपाईँले पनि त अब यतिका वर्ष काम गरिसक्नु भएको छ होइन, अब यो सिनेमामा, सिने जगतमा धेरै हिरोहरूसँग धेरै होइन अब फाइटहरू पनि खेल्नुभयो। समीरजीको फाइट हेरिराख्दाखेरि चाहिँ उहाँले देश खाला जस्तो छ त, बाघको बच्चा बाघको बच्चा आउँछ नि, कस्तो लाग्यो तपाईँलाई?
होइन, उहाँको स्ट्रगल र उहाँले नेपाली इन्डस्ट्रीमा क्यामेरामा पस्दाखेरि हाम्रो के चाहिन्छ त भन्ने कुरा उहाँले पुरा निर्भर गरेर आउनुभएको छ। किनभने उहाँले चाहिने कुराहरू क्यामेरामा र मुभीलाई चाहिने कुरा जति पनि चाहिन्छ नि, गानादेखि लिएर उहाँको हेर्नु न कुनै पनि चिज कसैले पनि वाउ नभन्ने छैन, हरेक एङ्गलमा हरेक चिजमा वाउ नै भन्ने छ, उहाँमा कुनै कमी नै छैन। नेपाली इन्डस्ट्रीले पनि एउटा राम्रो हिरो पाएको छ। अब कसरी माया गर्छ नेपाली इन्डस्ट्रीको मुभी, यो मुभी आएपछि होइन, उहाँलाई माया दिएर अन्य मुभीहरूमा पनि यस्तै आम दर्शकले माया दिनुभयो भने नेपाली इन्डस्ट्रीलाई चाहिँ एउटा हिरो, हामीले राम्रो हिरो पाएका छौँ।
त्यही त उहाँको गीत पनि ट्रेन्डिङमा पर्यो होइन, डान्सिङ सङ होइन, अब फाइटको पनि त्यत्तिकै चर्चा भइरहेको छ होइन, एक्सनमा उहाँले एउटा बदलावै ल्याउनुहुन्छ जस्तो पनि लागिरहेछ भन्ने अडियन्सहरूको कमेन्ट पनि छ, के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
हजुर हजुर, त्यो त स्योरै हो, त्यो त स्योरै हो। अब धेरैजनाले गर्नु भएको छ होइन, अग्रजहरूले पनि पहिला धेरैले गर्नु भएको छ, तर पनि यो चाहिँ अलिकति छुट्टै पाराको छ कि, छुट्टै पाराको एक्सनहरू पनि छुट्टै पाराको, फाइटहरू पनि छुट्टै पाराको र बिराज दाईले आफैले डाइरेक्सन गर्नुभएको र उहाँको डाइरेक्सनमा हामीहरू सबैजना नाच्न पाउँदाखेरि मलाई चाहिँ धेरै नै खुसी लागेको छ। आम दर्शकहरू पनि यो आइसकेपछि वाउ नै भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर, अब बिराजीसँग हजुरको पहिलो काम हो कि योभन्दा अगाडि पनि गरिसक्नु भएको थियो?
होइन, दाइसँग त धेरै ऊ अगाडिदेखि नै ऊ नै थियो हाम्रो होइन, तर रियलमा बाघको शैलीमा लड्न पाएको र चाहिँ लडेको चाहिँ यही १२ गाउँमै हो।
त्यही भएर बाघकै शैलीमा निस्किनु भयो हजुर पनि होइन?
म पनि बाघकै शैलीमा मैले पनि कुनै कन्जुसाइ गरिनँ, कुनै सर्ट दिनलाई कुनै सर्ट कन्जुसाइ गरिनँ, किनभने बिराज दाई पनि त्यस्तै बाघै नै हो होइन।
हजुर।
एक्सनमा आउनु भएपछि म पनि अब त्यो कम छैन, दाई सँगसँगै मैले पनि कन्जुसाइ गरेँ भने त त्यो बस्यो, म बस्न चाहिँ दिन्न दाई भनेर म पनि उठेर गएँ।
हजुर, १२ गाउँको लागि चाहिँ बिराजीको मेहनत कस्तो लाग्यो तपाईँलाई?
बाफ रे बाफ रे, कुरा नगर्नुहोस्, एकदम कडा मेहनत उहाँले सबै कुराहरूलाई सबैलाई गराउने, फ्रेममा जाँदाखेरि सबलाई सिकाउने अराउने, भाइ हो यहाँ यहाँ यस्तो गर्नुपर्छ, यसरी गर्नुपर्छ, तिमीहरू यसरी है भन्नुहुन्थ्यो र उहाँले दिनुभएको डाइरेक्सनमा आज नाच्न पाएको छ र आम दर्शकमाझ आउन पाइएको छ होइन। अब हजुरले पनि वाच गरिदिनु भएको छ र विभिन्न मिडियाहरूले पनि अहिले हामीलाई उ गर्ने मौका दिइराखेको छ, अब कतिलाई दिन पनि पाइराखेको छैन इन्टरभ्यू होइन। यो सबै म बिराज दाईकै योगदान मान्छु।
हजुर, त्यही त अब एउटा एक्सपेक्ट पनि हुन्छ क्या, अब बिराजीको फिल्म भनेपछि फुल अन एक्सन होइन, एक्सनमा केही भनौँ न एउटा राम्रो हुन्छ भन्ने एक्सपेक्टेसन राख्नु भएको छ। तपाईँले लगभग १२ गाउँको सुटिङ गरिराख्दाखेरि चाहिँ यो फिल्मले चाहिँ होइन यो पालि बिराजीको एक्सनलाई चाहिँ नाम दिन्छ जस्तो लागेको छ कि छैन?
नाम होइन, अब यो आम दर्शक माझ आएपछि नाम हजुरले भन्नुभयो, नाम भन्दा नि महानाम १२ गाउँ नै नामले त त्यसै नै काफी नै छ, १२ गाउँ। त्यो पछि नि आम दर्शकहरूको माया र उहाँले गर्नुभएको त्यहाँको स्ट्रगल र हामीले देखेका उहाँले गर्नुपर्ने, ए अरूले त कन्जुसाइ गर्छ नि यहाँ त्यहाँ, तर कुनै चिज सेटमा उहाँले कुनै चिजको कमी गराउनु भएन, कुनै चिज छैन ल ल यो पुगेन ल न त्यसले गर्दाखेरि काम रोकियो भन्ने उहाँले त्यो महसुसै गराउनु भएन।
हजुर, रियलमा चाहिँ त्यत्तिकै स्ट्रिक्ट देखिनुहुन्छ कि हुनुहुन्न उहाँ?
होइन, रियलमा चाहिँ दाइ एकदम my dear मान्छे, त्यस्तो भन्नै मिल्दैन। म त्यो क्यामेरामा र उहाँले गर्नुपर्ने एक्टिङमा चाहिँ उहाँ कुनै पनि चिजलाई छोड्नुहुन्न होइन। क्यामेरा पछि हामीहरू सेटबाट बाहिर गएपछि यहाँ भाइ म यहाँ यहाँ त्यहाँ यस्तो उ गरेर भाइचारा उहाँमा गर्ने जुन मिठास आफ्नेपन जुन आफ्नेपन छ त्यो वाउ नै भन्नुपर्छ उहाँलाई।
हजुर, अब एउटा कलाकार भइसकेपछि आफ्नो फिल्म त चल्दै हुन्थ्यो होइन, ब्लकबस्टरै भइदिए हुन्थ्यो भन्ने त हुन्छ होइन, तर यो दसैँमा चाहिँ एकदमै महाभिडन्त हुँदैछ होइन, छक्का पन्जासँग ज्वाइँ साहबसँग चाहिँ १२ गाउँ भिड्दैछ, के लाग्छ तपाईँलाई, कस्तो होला व्यापार १२ गाउँको?
होइन, अब यो हामी एउटा कलाकार भएको नाताले भोलि हामी सबैमा जानुपर्छ। आज बिराज दाईकोमा काम गरियो भनेर भन्न मिल्दैन, सबैले गर्नुभएको छ नेपाली इन्डस्ट्रीमा, उहाँहरूले पनि सबैको फिल्म चलोस्, सुपर डुपर चलोस् होइन, हाम्रो पनि चलोस् र हामीले गर्न सकेका गतिविधि पनि आम दर्शकले हेरुन्, उहाँहरूले गर्नुभएको पनि गतिविधि आम दर्शक माझ आउँदाखेरि सबैले हेरिदिनु होला, आइदिनु होला, सबैले माया गरिदिनु होला। कलाकारले गरेका गतिविधि त्यहाँ गएर मात्रै थाहा हुन्छ तपाईँहरूलाई। अब अरू त मैले के भनौँ र होइन। अब यो फुलपातीको दिन चाहिँ सबैका मुभीहरू लाग्दैछन्, त्यसै गरी आम दर्शकहरूलाई निमन्त्रणा स्वरूप आइदिनु होला फुलपातीको दिन र हलसँग कृपा गर्नुहोला र हामीले गरेका गतिविधि के कस्तो हुन्छ होइन, त्यो क्षण एकछिन हेरिदिनु भयो भने अनि हामीले दिएका इन्टरभ्यू र हजुरहरू त्यहाँ आएर हेरिदिनु भएको दर्शकको माया नै हाम्रो लागि स्मरणीय छ। फुलपातीको दिन चाहिँ सबैजनाले आइदिनु होला। फुलपातीको दिनदेखि तिनटै फिल्म लाग्दैछ। अब कुन कुन चोइस लाग्छ हजुरहरूलाई होइन, कुन कुन राम्रो लाग्छ, अब मैले 12 गाउँ हेर्नै पर्छ मैले भन्न खोजेँ होइन, हामीले गरेका गतिविधि चाहिँ 12 गाउँमा चाहिँ कस्तो रहेछ भनेर हेरिदिनु भयो भने त अझै राम्रो होइन। अब सबै मुभीहरूलाई माया गरिदिनु होला। दर्शकको माया मैले पहिला नै भनिहालेँ, स्मरणीय छ। म नमन गर्छु दर्शकलाई र फुलपातीको दिन चाहिँ सबैजना हलसँग आइदिनु भने निम्ता पनि गर्दैछु है हजुर।
हजुर हस्, हजुरले पनि समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। 12 गाउँको हरेक इन्टरभ्यूलाई दर्शकहरूले एकदम रुचाइदिनु भएको छ, त्यही भएर चाहिँ हामीले पनि एउटा भनौँ न हरेक क्यारेक्टरले ल्याएर हजुरहरूको मनको भावना प्रस्तुत गर्ने चाहिँ एउटा प्लेटफर्म पनि पाएका छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। सुरेशजीको चाहिँ होइन सङ्घर्ष धेरै लामो छ होइन, अर्को इन्टरभ्यूमा हामी कुराकानी गरौँ। यति बेलाको लागि चाहिँ जय 12 गाउँ दाइ।
जय 12 गाउँ।
Thank you दाइ।